नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा आज हजुरहरूलाई दुईवटा नयाँ कम्पनी नेपाल वेयर हाउस कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको छ भने अर्को छ गलेद्नी हाइड्रो लिमिटेड, जसको चाहिँ हामीले 127 रुपियाँमा पाउने अङ्कित मूल्य 100मा किन्न पाउनेछौँ। आइपिओ र राइट सेयरमा हामीले कसले आवेदन दिने, कति किता आवेदन दिने, यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, यस कम्पनीको इपिएस प्रति सेयर कति छ, यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार कतिमा हुनेछ, कतिजना लगानीकर्ताले हात पार्नेछन्, अहिले राइट सेयर निष्कासन गरेको कम्पनीको दोस्रो बजारमा कारोबार कतिमा भइरहेको छ आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। आदि सम्पूर्ण यस भिडियो मार्फत छोटकरीमा जानकारी दिने कोसिस गर्नेछु। हजुरहरूले हाम्रो भिडियोलाई अन्तसम्म हेरी साथ दिनुहोला। लौ त सुरु गरौँ आजको यो भिडियो। पहिलो छ नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 11,41,250 किता साधारण सेयर सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ताहरूले सबैले आइपिओ भर्न पाउनेछौँ। हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताको लागि आवेदन गर्न सकिनेछ भने हामीले यस कम्पनीको आइपिओमा मूल्य 100कै दरमा आवेदन गर्न सक्नेछौँ। मैले यसअघि नै यस कम्पनीको र आइपिओको बारेमा विस्तृत भिडियो यसअघि नै यस च्यानलबाट प्रसारण गरिसकेको छु। सो भिडियो हेर्नको लागि माथि I button आएको छ, सोमा क्लिक गरी हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले हजुरहरूलाई यस भिडियोमा चाहिँ छोटकरीमा जानकारी दिएको छु। यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि मङ्सिर 10 गतेबाट आइपिओ बिक्री खुल्ला गरेको छ। मङ्सिर 10 गतेबाट मङ्सिर 13 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिनेछ। सर्वसाधारण लगानीकर्ताहरूको पूर्ण आवेदन नभरे मङ्सिर 24 गतेसम्म लम्बिनेछ। यस कम्पनीको आइपिओमा आवेदन गर्ने सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट 1,14,120 जना लगानीकर्ताले 10-10 किता हात पार्नेछन् भने बाँकी 5 जनाले 11-11 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर 4000सम्म सजिलै कमाउन सक्नेछौँ। यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार न्यूनतम 85 रुपियाँ 55 पैसा, यसको 3 गुणा अधिकतम 256 रुपियाँ 65 पैसा यो भित्र रहेर दोस्रो बजारमा कम्पनीले पहिलो कारोबार गर्न सक्नेछ। यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79मा 86 रुपियाँ 86 पैसा, आर्थिक वर्ष 79-80मा 85 रुपियाँ 55 पैसा, आर्थिक वर्ष 80-81मा 93 रुपियाँ 96 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 81-82मा 110 रुपियाँ 07 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 82-83मा 192 रुपियाँ 41 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको इपिएसमा कम्पनी घाटामा रहिरहेको छ। आर्थिक वर्ष 79-80सम्म यो कम्पनी घाटामा रहेको छ भने आर्थिक वर्ष 80-81बाट चाहिँ कम्पनीले थोरै भए पनि आम्दानी गर्ने प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 80-81मा चाहिँ कम्पनीले 5 रुपियाँ 52 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा 16 रुपियाँ 11 पैसा हुने, आर्थिक वर्ष 82-83मा 17 रुपियाँ 34 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। मङ्सिर 10 गते नै राइट सेयर निष्कासन गर्ने अर्को कम्पनी हो गलेद्नी हाइड्रो लिमिटेड। यो कम्पनीको जसको सेयर चाहिँ बुक क्लोज मितिभन्दा अगाडिसम्म सेयर छ, उसले मात्र यस कम्पनीको राइट सेयर भर्न पाउनेछ। यस कम्पनीको राइट सेयरमा अङ्कित मूल्य रु 100मै आइपिओ गर्न पाउनेछ। कर्ताले एक किता छ भने दुई किताको लागि आवेदन दिन सक्नुहुनेछ। यानि कि हजुरसँग 100 किता छ भने 200 किताको लागि राइट सेयर भर्न पाउनुहुनेछ। कम्पनीले लगानीकर्ताहरूको लागि अङ्कित मूल्य 100कै दरमा 1 करोड 10 लाख किता हकप्रद सेयर निष्कासन गरेको छ। कम्पनीले लगानीकर्ताहरूको लागि मङ्सिर 10 गतेबाट आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले लगानीकर्ताहरूको लागि मङ्सिर 10 गतेबाट राइट सेयर निष्कासन गरेको छ। यस कम्पनीको राइट सेयरमा पुस 1 गतेसम्म आवेदन दिन सक्नेछ। हामी लगानीकर्ताले यस कम्पनीको सेयरमा 1:2को रेसियोमा राइट सेयर भर्न पाउनेछौँ। मैले भिडियो तयार पार्दासम्म यस कम्पनीको दोस्रो बजारमा कारोबार अहिले एक किताको 127 रुपियाँ चलिरहेको छ। दोस्रो बजारमा सबभन्दा हाइएस्ट प्राइस 309 रुपियाँ र सबभन्दा लो 120 रुपियाँसम्म पुगेको छ भने 120 दिनको एभरेज 178 रुपियाँ 07 पैसासम्म पुगेको छ। यो कम्पनी अहिले 38.05 प्रतिशतले घटेको छ र यसको इपिएस भने माइनसमा चलिरहेको छ। 22 रुपियाँ 79 80-81को पहिलो क्वार्टरको रिपोर्ट हो भने पी रेसियो -5 रुपियाँ 57 छ।
र बुक भ्यालु यस कम्पनीको 70 रुपियाँ 21 रुपियाँ रहेको छ। पिबी रेसियो 1.81 रहेको छ। यस घर let me hydro लिमिटेडको राइट सेयरमा चाहिँ हामी सबै लगानीकर्ताले आइपिओ भर्न पाउँदैनौँ। जो जस लगानीकर्ताले यस कम्पनीको सेयर चाहिँ बुक क्लोज मितिभन्दा अगाडि खरिद गर्नुभएको छ, सो लगानीकर्ताले मात्र यस कम्पनीको राइट सेयर भर्न पाउनेछौँ। यदि बुक क्लोज मितिभन्दा पछाडि हजुरहरूले बिक्री गर्नुभएको छ भने यस कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। सोभन्दा पछि बुक क्लोज मितिभन्दा पछाडि खरिद गर्नुभएको छ भने सो लगानीकर्ताले यस कम्पनीको राइट सेयर भर्न पाउनुहुन्न। यदि हजुरहरूले बुक क्लोज मितिभन्दा पछाडि सेयर बिक्री गर्नुभएको छ तर अहिले हाल चाहिँ यस कम्पनीको सेयर छैन भने पनि हजुरहरूले यस कम्पनीको राइट सेयर भर्न पाउनुहुनेछ। हजुरहरूले यस कम्पनीको राइट सेयर भर्दिन भने भर्न नभर्न पनि सक्नुहुनेछ, तर यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिसकेपछि दोस्रो बजारमा कम्पनीको चाहिँ मूल्य समायोजन हुनेछ र प्रति सेयरको मूल्य घट्नेछ। हजुरहरूले यस कम्पनीको राइट सेयर नभर्नुभन्दा भर्नु नै उपयुक्त हुनेछ। समयभित्रै हजुरहरूले यस कम्पनीको राइट सेयर र कम्पनीको आइपिओमा आवेदन गर्न नछुटाउनु होला, आइपिओ भर्नु होला। यस च्यानलबाट प्रसारण गरेको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो विचार पोख्नुहोला। हजुरहरूले यस च्यानलबाट प्रसारण गरेको भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नुहोला। हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। फेरि अर्को नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।